नमस्ते, म शम्भु राई, नेपाल कम्प्युटर युट्युब च्यानलको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई मैले NEB new model question 2077 अन्तर्गत क्वेसन नम्बर 13 को ए अन्तर्गत ट्रिपल कोलम क्यास बुकको सोलुसन भिडियो लिएर आएको छु। पुरा भिडियो हेरेर प्रतिक्रिया जनाउनुहोला। आउनुहोस् भाइ बहिनी, क्वेसन नम्बर 13 NEB model question 2077 को आज भाइ बहिनीहरूलाई मैले ट्रिपल कोलम क्यास बुकको प्रब्लम सल्भ गर्न गइरहेको छु। मैले यहाँनिर फर्मेट बनाइसकेको छु भाइ बहिनी हो। हामीले ट्रिपल कोलम क्यास बुक बनाउँदैछौँ, यानि कि सब्सिडारी बुक अन्तर्गत purchase book, sales book, purchase return, sales return book, यी क्रेडिट ट्रान्जेक्सनसँग रिलेटेड ती बुकहरू हामी ती बुकहरूमा तयार गर्छौँ भने जुन क्याससँग रिलेटेड छ ती क्याससँग रिलेटेड ट्रान्जेक्सनहरूलाई हामी सिङ्गल कोलम, डबल कोलम र ट्रिपल कोलम क्यास बुकमा हामी पोस्टिङ गर्ने काम गर्छौँ। त्यो अन्तर्गत मैले आज ट्रिपल कोलम क्यास बुकको यो मोडल क्वेसनमा दिएको क्वेसन्सलाई लिएर आएको छु। त्यसैले भाइ बहिनीहरूले पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। भाइ बहिनी हो, ट्रिपल कोलम क्यास बुक भनिसकेको छु। क्यास भनेको छ, क्याससँग रिलेटेड ट्रान्जेक्सनहरू मात्रै यहाँनिर पोस्टिङ गरिन्छ। क्रेडिटसँग रिलेटेड ट्रान्जेक्सन्सहरू हामी क्वेसन नम्बर 13 बी अन्तर्गत पर्चेज बुकमा हामी ट्रिट गर्नेछौँ। अर्को भिडियोमा आउनेछ, नेक्स्ट भिडियोमा आउनेछ भन्दै म यतातिर प्रवेश गर्न चाहन्छु। अब यो ट्रिपल कोलम क्यास बुक के हो भन्दा यो एउटा लेजर अकाउन्टै हो। हामी जस्तो cash account, bank account, discount account हामी जसरी तयार गर्छौँ नि, त्यसरी यो चाहिँ कम्पाउन्ड, हामीले कम्पाउन्ड तरिकाले लेजर अकाउन्ट हामीले तयार गरिरहेका छौँ। त्यसैले भाइ बहिनीहरू, यो कुनै फरक भिडियो अनि फरक अकाउन्ट होइन, यो कम्पाउन्ड लेजर अकाउन्ट भनेर भाइ बहिनीहरूले बुझ्ने। जसरी हामीले cash account, bank account, discount account तयार गर्छौँ, त्यसरी नै हामी चाहिँ यो triple column compound ledger account पनि तयार गर्छौँ। अर्को पनि हाम्रो यो तयार गर्ने अर्को तरिकाहरू पनि छन्। यसलाई जस्तो हामीले डेबिट साइड भन्नाले यहाँनिर 1 2 3 4 5 6 कोलमसँग यी डेबिट कोलम्सहरू हुन् भने date, particular, CLF, cash, bank र डिस्काउन्ट यी क्रेडिट कोलमहरू हुन्। अब भाइ बहिनी हो, म यहाँ दिएको ट्रान्जेक्सनलाई भटाभट ट्रिट गर्न गइरहेको छु, यानि कि यो ट्रिपल कोलम क्यास बुकमा पोस्टिङ गर्न गइरहेको छु। यहाँनिर दिएको छ first transaction opening balance of cash and bank भनेर दिएको छ। यो डेबिट साइडमा यसलाई देखाइन्छ। यदि ब्याङ्क ओभरड्राफ्ट भनेर दिएको अवस्थामा, क्रेडिट ब्यालेन्स भनेर दिएको अवस्थामा यसलाई क्रेडिट साइडमा ट्रिट गरिन्छ, तर यहाँ ओपनिङ भनिएको छ। त्यसैले मैले यसलाई पोस्टिङ गर्न गइरहेको छु। यहाँनिर छ पौष फर्स्ट दिएको छ टु ब्यालेन्स बिडी भनेर क्यास अमाउन्ट, यो क्यासको अमाउन्ट हो, यो ब्याङ्कको अमाउन्ट हो। त्यसैले मैले क्यास कोलममा राखिदिए 60,000 र ब्याङ्क कोलममा 2 लाख। हाम्रो यो फर्स्ट ट्रान्जेक्सन यति नै हो। ओपनिङ ब्यालेन्स अफ क्यास अथवा ब्याङ्क भनेर यसरी कहिलेकाहीँ दुइटै कहिले सिङ्गल दिएको हुन्छ। यसरी हामीले क्यासलाई क्यास कोलम र ब्याङ्कलाई ब्याङ्क कोलममा हामीले ट्रिट गर्नुपर्ने हुन्छ। अब हाम्रो सेकेन्ड छ पौष 13 मा छ cash deposited into the bank भनिएको छ। अब यसको हामीले जर्नल बनाएर हेरौँ। जर्नल बनाउँदाखेरि क्यास डिपोजिटेड भन्दाखेरि जहिले पनि ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। ब्याङ्क अकाउन्ट डेबिट भयो र टु क्यास अकाउन्टलाई क्रेडिट गर्छौँ। अमाउन्ट भनेको 30,000 नै हो। अब यसलाई हामीले ट्रिट गर्दाखेरि यानि कि यसमा पोस्टिङ गर्दाखेरि हामीले डेबिट हेर्छौँ। हामीले कुन अकाउन्ट बनाउँदैछौँ यहाँ भन्दा क्यास अकाउन्ट, ब्याङ्क अकाउन्ट र डिस्काउन्ट अकाउन्ट बनाउँदैछौँ। तिनवटा अकाउन्ट बनाउँदैछौँ, जसमा let's prepare it first.
Bank account. ए ब्याङ्क अकाउन्ट सुरुमा हामी बनाऊ। ब्याङ्क अकाउन्ट डेबिटमा छ, त्यसैले जर्नलमा डेबिटमा छ, यता ट्रिपल कोलम क्यास बुकमा नि डेबिटमै हुन्छ। त्यसैले हामीले यहाँ लेखौँ पौष 13 लेखौँ। यसको अपोजिट अकाउन्ट भनेको उल्टो अकाउन्ट, रिफरेन्स अकाउन्ट ब्याङ्कको भनेको क्यास अकाउन्ट हो, त्यसैले यहाँ रिफरेन्स अकाउन्ट लेखिन्छ र अमाउन्ट चाहिँ हाम्रो यही ब्याङ्ककै अमाउन्ट हुन्छ र ब्याङ्क कोलममै अमाउन्टलाई देखाइने काम गरिन्छ 30,000। अब अर्को हामी फेरि यसैबाट हामीले क्यास अकाउन्ट पनि तयार गर्दैछौँ भन्ने सम्झिनुपर्छ। क्यास अकाउन्ट छ जर्नलमा, क्यास अकाउन्ट क्रेडिट छ, हामी क्रेडिट साइडमा आउँ, डेट लेखौँ पौष 13। यसको अपोजिट अकाउन्ट छ ब्याङ्क अकाउन्ट छ, ब्याङ्क अकाउन्ट र अमाउन्ट हामीले क्यास कोलममा लेख्नुपर्ने हुन्छ। हामीले क्यास एकाउन्ट तयार गर्दैछौँ भनेर यी यसमा छैन, डिस्काउन्टमा पनि यो ट्रान्जेक्सनमा छैन। यति भइसके पछाडि अब हामी पौष 1 सकियो, पौष 13 सकियो, पौष 22 हेरौँ। Paid of rupees 32,000 to Ram through the check for settling the account of rupees 35,000 भनेर यहाँ दिएको छ। क्वेसनले के भन्न खोजेको छ भने रामलाई 32,000 दिएर पुरै चुक्ता गर्यौँ, फुल पेमेन्ट, पुरै अकाउन्ट चाहिँ क्यान्सल गर्यौँ, तर रामलाई हामीले पेमेन्ट गर्नुपर्ने चाहिँ कति थियो? 35,000 पे गर्नुपर्ने थियो। अब यसको जर्नल इन्ट्रिज के हुन्छ भन्दा यसको जर्नल इन्ट्रिज हुन्छ राम अकाउन्ट। मैले यो मेटिदिएँ किनभने यो हामीले गरिसकेका छौँ यो first transaction. Ram account debit to cash account credit through the cheque छ यहाँनिर, यहाँ क्यास हुँदैन, थ्रो चेक भएकोले गर्दा यहाँ ब्याङ्क अकाउन्ट हुन्छ, bank account and to discount account हुन्छ, डिस्काउन्ट एकाउन्ट। अमाउन्ट क्यास हामीले चेकबाट 32,000 पेमेन्ट गरेका छौँ, पेमेन्ट गर्नुपर्ने थियो 35,000, रामलाई पेमेन्ट गर्नुपर्ने थियो 35,000। यो खाता अब क्यान्सल हुँदैछ र हामीले डिस्काउन्ट पायौँ 3,000। यो जर्नल इन्ट्रिज भयो। अब हामीले यसलाई पोस्टिङ गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले भाइ बहिनी हो कुन अकाउन्ट बनाउँदैछौँ? राम, ब्याङ्क र डिस्काउन्ट मध्ये? गुड, हामीले बनाउँदैछौँ ब्याङ्क र डिस्काउन्ट अकाउन्ट। अब ब्याङ्क र डिस्काउन्ट एकाउन्ट जर्नलमा के छ? क्रेडिट छ, त्यसैले हामी क्रेडिट साइडमा आउने र यसको डेट लेख्छौँ यो ट्रान्जेक्सनको पौष 22। अब यो ब्याङ्क र डिस्काउन्टकै रिफरेन्स एकाउन्ट के छ अथवा अपोजिट अकाउन्ट के छ भन्दा राम अकाउन्ट छ। यहाँनिर हामीले लेख्छौँ बाई राम अकाउन्ट र अमाउन्ट लेख्छौँ ब्याङ्क अकाउन्टको ब्याङ्क कोलममा लेखिदिने, क्यासमा छैन, 32,000 र डिस्काउन्टको 3,000, यसरी हामीले देखाइदिन्छौँ। अब यो ट्रान्जेक्सन पनि सकियो। अब हाम्रो पौष 27 को छ, रिसिभ अ चेक भनेको छ from Aviral of rupees 19,000 and cash rupees 3,000 for selling machine अरे। मेसिन सोल्ड गर्दाखेरि अथवा मेसिन सेल्स गरेर हामीले 19,000 को बराबरको चेक पायौँ अरे र 3,000 चाहिँ क्यास पायौँ अरे। अब यसको पनि हामीले के गरौँ भन्दा यसको पनि हामीले जर्नल तयार गरिदिउँ। जर्नल तयार गर्दा यहाँनिर ब्याङ्क चेक रिसिभ गरेकोले गर्दा ब्याङ्क अकाउन्ट डेबिट हुने पर्यो 19,000, क्यास रिसिभ गर्यौँ, क्यास अमाउन्ट डेबिट 3,000 र टु मेसिन अकाउन्ट। हामीले मेसिन सेल्स गरेका हौँ, हाम्रो बिजनेस अर्गनाइजेसनबाट के गयो भन्दा मेसिन गयो, त्यसैले मेसिन क्रेडिट भयो। What goes out भन्ने रुल्स यहाँ युज हुन्छ। यो मेसिन चाहिँ रियल अकाउन्टसँग रिलेटेड भएकोले गर्दा त्यसैले डेबिट 19,000 प्लस डेबिटको ब्याङ्क अकाउन्टमा 19,000 र क्यास अकाउन्टमा 3,000 गरेर कति भयो भन्दा 22,000 र टु मेसिन अकाउन्ट 22,000 बराबरको हाम्रो मेसिन आउट भएछ, यानि कि सोल्ड गरेछौँ। अब यसलाई हामी ट्रिट गरौँ। हामीले यसमध्ये ब्याङ्क र क्यास अकाउन्ट तयार गर्दैछौँ। यो डेबिटमा छ जर्नलमा, त्यसैले हामी ट्रिपल कोलम क्यास बुकको पनि डेबिट साइडमा आउँ। यसको डेट छ पौष 27 र रिफरेन्स अकाउन्ट छ, के छ भन्दा रिफरेन्स अकाउन्ट मेसिन अकाउन्ट छ, रिफरेन्स अकाउन्ट। अब ब्याङ्क कोलममा राखिदिउँ 19,000 र क्यास कोलममा राखिदिउँ 3,000, डिस्काउन्टमा छैन। यति गरिसके पछाडि हामीले सबै ट्रान्जेक्सनलाई ट्रिट गरिसकेका छौँ। यो लेजर अकाउन्ट हामी जस्तो cash account, bank account, discount account separately हामीले जसरी तयार गर्छौँ, यो ट्रिपल कोलम क्यास बुकको पनि सेम त्यही तरिकाले तयार गर्छौँ। मात्र यो कम्पाउन्ड तरिकाले सबैलाई यो तिनवटा अकाउन्टलाई एउटै फर्मेटमा राखेर गरेको मात्र हो। गर्ने तरिका सेमै हो। Ram account, Shyam account, bank account, discount account हामी एकै तरिकाले नै गर्छौँ। यो जर्नल इन्ट्रिज तयार गरेर भने हामी अर्को मेथडबाट पनि तयार गर्न सक्छौँ, जस्तो पेमेन्टलाई क्रेडिट साइडमा राखेर र रिसिप्टलाई डेबिट साइडमा राखेर पनि हामी ट्रिट गर्छौँ। जस्तो यहाँ पेमेन्ट छ, पेमेन्ट टु राम, रामलाई पेमेन्ट गरेका छौँ, यहाँ राम लेखेका छौँ 30,000 क्यासमा, ए 30,000 ब्याङ्क चेकबाट पेमेन्ट भएकोले गर्दा र डिस्काउन्ट रिसिभ गऱ्यौँ 3,000, यसरी राख्यौँ। अब यहाँ रिसिभ गरेको छ, रिसिभलाई चाहिँ डेबिट साइडमा देखाउन सक्छौँ हामी। जस्तो यहाँनिर के छ भन्दा हामीले अविरलबाट हामीले 19,000को चेक रिसिभ गऱ्यौँ र 3,000 क्यास रिसिभ गऱ्यौँ while selling machine. Selling machine गर्दाखेरि त्यसैले यो मेसिन भएकोले गर्दा मेसिन चाहिँ हाम्रो बिजनेसबाट गएकोले गर्दा मेसिन एकाउन्ट यहाँ लेख्यौँ र रिसिभ भएको हाम्रो ब्याङ्क चेकबाट 19,000 र क्यास 3,000 यसरी पनि रेकर्ड राख्न सक्छौँ। अब यति गरिसके पछाडि हामी के गर्छौँ भन्दा यो अकाउन्टलाई, यो ट्रिपल कोलम क्यास बुकलाई हामी क्लोजिङतिर जान्छौँ। क्लोजिङ गर्नुभन्दा अगाडि हामीले बोथ साइड डेबिट र क्रेडिट बराबर छ कि छैन भनेर त्यतातिर हेर्छौँ। भाइ बहिनी हो, अब हामीले यो अकाउन्ट, यो खातालाई बन्द गर्दैछौँ, क्लोज गर्दैछौँ। अब हाम्रो डेबिट र क्रेडिट रुल्स अनुसार यहाँनिर बराबर छैन एकाउन्टिङ प्रिन्सिपल अनुसार, त्यसैले हामीले बराबर बनाउनका लागि यहाँ मैले अन्तिम डेट लेखेँ, पौष 30 लेखेँ, बाई ब्यालेन्स सिडी लेखेँ। अब यो हाम्रो डिस्काउन्ट कोलमलाई ब्यालेन्स गरिरहनु पर्दैन, त्यसैले टोटलिङ गर्दै यो बोथ साइड हामीले टोटलिङ गरिदिन सक्छौँ। यहाँनिर केही छैन, निल गर्दै। अब हाम्रो यहाँनिर कति छ टोटल, यता टोटल गरिदिउँ। बढी भएकोतिर 63,000 छ, यो डेबिट साइडतिर बढी छ, यता 2,49,000 छ, बढी भएको साइडतिर मैले एड गरेको हुँ। अब यहाँ 63 छ, यहाँ 30 छ, लेस गर्दाखेरि ब्यालेन्स गर्नका लागि 33,000 चाहियो भने यहाँ 2 लाख, यहाँ 32,000 छ, यहाँ 43 घटाउँदा 73,000, यानि कि 2,17,000 हो हुन आउँछ। त्यसैले हामीले यो साइड पनि टोटलिङ गरिदियौँ। यो साइड पनि 63,000 भयो, 2,49,000 भयो, यो बराबर भयो। यसलाई हामीले अब यसरी क्लोज गरिदियौँ। क्लोज गरिसके पछाडि यो ब्यालेन्स सिडी छ, यसलाई नेक्स्ट साइडमा ल्याउनु पर्ने हुन्छ, यानि कि त्यो क्रेडिट साइडमा छ, डेबिट साइडमा हामीले पौषलाई क्लोज गरिसके पछाडि नेक्स्ट मन्थ स्टार्ट हुन्छ। मार्क 1 लेखौँ र टु ब्यालेन्स सिडी यतातिर ब्यालेन्स बिडी भएर आउँछ। ब्यालेन्स बिडी भएर आउँछ ब्यालेन्स बिडी। अब यहाँ हेरौँ भाइ बहिनी हो, क्यास कोलममा हामीले ब्यालेन्स 33,000 गरेका छौँ र अर्को हाम्रो ब्याङ्क कोलममा 2,17,000 ब्यालेन्स गरेका छौँ। यति गरिसकेपछि यसलाई पनि हामी क्लोज गरिदियौँ। हाम्रो यति नै अब तयार भयो। भाइ बहिनीहरूले पुरा भिडियो हेरेर यस भिडियोमा आफ्नो प्रतिक्रिया जनाउनु होला। यति भन्दै म यो भिडियो चाहिँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।